यो खण्ड हेर्न सक्नुहुन्छ। यो हामी जुम गरेर देखाउनेछौँ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। तलपट्टिबाट तपाईँलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै भक्तपुरको सूर्यविनायक चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई अरनिको राजमार्ग सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको जुन 16 किलोमिटर सडक खण्ड रहेको छ हामी यसको अपडेट दिन गइरहेको छौँ भने आज विशेष गरेर हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। तपाईँहरूलाई जुन यो सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड रहेको छ 7.5 किलोमिटर, त्यो सडक खण्डमा अहिले के कतिका कामहरू सम्पन्न भइसकेका छन्, के कतिका मात्रामा कामहरू त्यहाँनिर भइसकेका छन् र के के संरचनाहरू बनिसकेका छन् भनेर हामी तपाईँहरूलाई अपडेटहरू दिन गइरहेका छौँ भने अहिले हामी ठ्याक्कै भक्तपुरको सूर्यविनायक चोकनिर आएर तपाईँलाई देखाइरहेको छौँ भने हामी धेरै समय अगाडि आउँदाखेरि यहाँनिर चाहिँ कालोपत्रे गर्ने कामहरू अगाडि बढाइएको थियो भने आजसम्म आइपुग्दाखेरि कहाँ कहाँ कालोपत्रे भएका छन्, कता कताका कालोपत्रे गरिसकेको अवस्था रहेको छ, कता कता कालोपत्रे गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ, कामहरू अगाडि बढाइँदैछ भनेर हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला, सल्लाह सुझाव दिन पनि नछोड्नु होला। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। 7.5 किलोमिटर सडक खण्ड कहाँ कहाँ के के कामहरू भइरहेका छन्, कस्तो कस्तो कामहरू भइरहेका छन् भनेर हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। आज हामी आजको दिन आइपुग्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा यसरी कामहरू गरिएका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ गाडीहरू यता पुरै बन्द गरेर यताबाट गाडीहरू सर्भिस लेनबाट पास गराइएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यता बिचको जुन 4 लेनको बाटो रहेको छ, यो 2 लेनको उतापट्टि 2 लेन गरेर 4 लेनको जुन बिचको बाटो रहेको छ त्यो बिचको बाटो खोलिएको रहेछ, अर्थात् कालोपत्रे गरेर सम्पन्न गरिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ बिचमा चाहिँ मिडियन डिभाइडर रहेको छ, जहाँनिर उर्बान क्षेत्रको लागि अनि सँगसँगै स्मार्ट लाइटको लागि केबलहरू त्यहाँनिर गाडिएका छन्। अनि त्यो क्षेत्रमा उर्बान क्षेत्र अर्थात् रुख बिरुवाहरू रोप्नको लागि लगभग लगभग 3 मिटर, ठाउँ ठाउँमा 3 मिटर, ठाउँ ठाउँमा त्योभन्दा कम डिस्टेन्स भएको मिटरहरू छुट्याइएका छन्। त्यो चाहिँ मिडियन डिभाइडर रहेको छ भने जुन यो अरनिको राजमार्ग रहेको छ, यो अरनिको राजमार्गमा चाहिँ 3टा ठेकेदार कम्पनीले काम गरिरहेका छन्, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिरहेको छ। लगभग लगभग 4 अर्ब जति, लगभग लगभग 4 अर्ब जति लगानीमा के अरे सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्डमा काम गरिरहेको छ। यो खण्डमा चाहिँ तपाईँको अन्डरपास, पुल, धेरै किसिमका त्यहाँनिर संरचना निर्माण भइरहेका छन्। विशेष गरेर अझै साँगा क्षेत्रमा चाहिँ त्यहाँनिर अन्डरपास निर्माण भइरहेको छ। त्यो अन्डरपास पनि के कस्ता कामहरू सम्पन्न भइसकेका छन् हामी त्यसको पनि अपडेट दिनेछौँ। अनि सँगसँगै यहाँनिर बक्स कलभर्टहरू पनि ठाउँ ठाउँमा बनाइएका छन्। अनि अस्ति हामी आउँदाखेरि चाहिँ यहाँदेखि तलसम्म लगभग लगभग 1.5 किलोमिटर सडक खण्डमा पिच गर्नको लागि तयारी गरिएको थियो। यतापट्टिको एरियामा त पुरै कालोपत्रे भइसकेको थियो। पछिल्लो समयमा चाहिँ उता हर्मुजमा युद्ध परेको कारणले गर्दाखेरि बिटुमिनको कमीले गर्दाखेरि चाहिँ यो कालोपत्रे गर्नुपर्ने कामहरू सबै बन्द गरिएको थियो, अर्थात् रोकिएको थियो भने फेरि नेपालमा बिटुमिन भित्राइसकेपछि अहिले कालोपत्रे गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको छ। अब बिस्तारै हामी तपाईँहरूलाई तलपट्टि लिएर जाँदैछौँ भने जुन यो मिडियन डिभाइडर रहेको छ, अहिले मिडियन डिभाइडरमा चाहिँ माटो भर्ने कामहरू भइरहेका रहेछन्। यो खण्डमा हेर्न सक्नुहुन्छ यहाँनिर। अब हामी यो भन्न सक्छौँ कि सूर्यविनायकदेखि लिएर जगतीसम्म जगती खोला रहेको छ, त्यो जगती खोलासम्म चाहिँ धुलो मुक्त क्षेत्र बन्दैछ।
यो खण्ड हेर्न सक्नुहुन्छ भने त्यहाँ तलपट्टि चाहिँ कामहरू चलिरहेका रहेछन्, डोजरद्वारा त्यहाँनिर कामहरू गरिँदैछ। अनि सँगसँगै तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कालोपत्र गरिएको छ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यहाँ एउटा सानो खोला रहेको छ, त्यो खोला पास गराउनको लागि अथवा ढललाई पास गराउनको लागि यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ, उतापट्टि निकालिएको छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि चाहिँ डोजरद्वारा कामहरू गरिँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ जगतीतिर भने यतापट्टिको जुन खण्ड देखिराख्नु भएको छ यो खण्ड, यता यो खण्डमा चाहिँ सर्भिस लेन तयारी गरिएको छ। अब यहाँनिर पनि छिट्टै नै कालोपत्रे गरिनेछ, त्यसको लागि भनेर फेरि अर्को माथिपट्टिबाट ग्राभेलहरू थपिएका रहेछन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ। बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ यतापट्टि खण्डमा चाहिँ सर्भिस लेनहरूमा कामहरू भइरहेका छन् है। ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर प्राधिकरणको तारहरू अन्डरग्राउन्ड गर्नुपर्ने ठाउँमा चाहिँ अन्डरग्राउन्ड गरिँदैछ भने ठाउँ ठाउँमा चाहिँ यतापट्टिको खण्डमा अन्डरग्राउन्ड अलरेडी गरिसकेको अवस्था रहेको छ, उतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर मिडियन डिभाइडरमा कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ माटो साटो हाल्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यतापट्टिको भागमा चाहिँ अलिकति धुलो उडिरहेको छ, किनभने यता जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा चाहिँ ग्राभेलहरू हालिएको छ, कम्प्याक्ट गरिएको छ। कम्प्याक्ट गरिसकेपछि त्यहाँनिर चाहिँ गाडीहरू हिँड्न दिएको कारणले गर्दाखेरि चाहिँ त्यो गाडीहरूको चक्कामा चाहिँ हिलोहरू टाँसेर माथि आएको छ। त्यो माथि आएर पुरै त्यो सुकिसकेपछि धुलो उड्ने भएको छ। यो चाहिँ आदर्श चोक रहेको छ। बिस्तारै बिस्तारै हामी उता जगती चोकतिर अगाडि बढ्दैछौँ आदर्श चोकबाट। अनि साथीभाइ इष्टमित्रहरू हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। अब चाहिँ यहाँनिर धमाधम कामहरू भइरहेका छन्, कालोपत्री पनि भइरहेको छन्। जहाँनिर लगभग 3 वर्षको ठेक्कापट्टा लिएको थियो भने 3 वर्षमा त्यहाँनिर कामहरू सम्पन्न नभइसकेपछि फेरि 1 वर्षको लागि ठेक्कापट्टा थपिएको छ, समय अवधि थपिएको छ भने अब यो 1 वर्षको समय अवधिमा चाहिँ यो पुरै कामहरू सम्पन्न गर्नुपर्नेछ। यो खण्डमा चाहिँ अझै कालोपत्री गर्नलाई बाँकी रहेको छ। अब यो खण्ड चाहिँ किन छाडिएको छ भन्ने कुरा रहेको छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ ग्राभेलहरू हालेर रोलरद्वारा कम्प्याक्ट गरिएको रहेछ। अब यहाँबाट फेरि कालोपत्र रहेको छ है यो खण्डमा। उतापट्टिको खण्डमा चाहिँ गाडीहरू चल्न दिएर होइन रहेछ, यतापट्टिको खण्डमा मात्रै गाडीहरू चलाउनको लागि दिएर रहेछ। अनि जुन बिचको मिडियन डिभाइडर रहेको छ त्यो बिचको मिडियन डिभाइडरमा पनि कङ्क्रिटहरू हालेर ढलान गरिसकेको अवस्था रहेको छ। अब त्यहाँनिर चाहिँ माटो भरेर उर्बान क्षेत्र अर्थात् रुख बिरुवा रोप्नको लागि तयारी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यसरी कामहरू गरिँदैछ। यो ब्लकहरू हाल्ने कामहरू चलिरहेका छन् भने यसरी ढलानहरू गर्ने कामहरू भइरहेका छन्। हामी भर्खरै जगती चोकबाट अगाडि बढेका छौँ भने जुन कालोपत्रे भनिएको थियो कालोपत्रे चाहिँ यहाँसम्म गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी एक फन्को मार्नेछौँ यो पिच गरेको एरियामा। यतापट्टिको खण्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ रुख बिरुवाहरू रोप्नको लागि ठाउँहरू छुट्याइएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ तलपट्टि ढलान गरिनेछ। ढलान गरिसकेपछि त्यहाँ माथिबाट माटोहरू हालिनेछन्। माटो हालिसकेपछि यहाँनिर डुबो भयो अनि बिरुवाहरू भयो यिनीहरू रोपिनेछन्। त्यसको लागि भनेर यहाँनिर कामहरू चाहिँ गरिँदैछ। हामी यहाँबाट फेरि फर्किनेछौँ, धेरै त होइन।
हामी जगती खोलातिर अगाडि बढ्दैछौँ। जगती खोलामा पनि एउटा पुल निर्माण भइरहेको छ, दायाँ बायाँ पुल निर्माण भइरहेको छ। जुन यो खोलाहरू रहेका छन् यो सडक खण्डमा सुर्यबिनायकदेखि लिएर उता धुलीखेलसम्मको सडक खण्ड रहेको छ। यो सडक खण्डमा चाहिँ 3 ठाउँमा पुल निर्माण भइरहेको छ। त्यो 3 ठाउँमा पुल निर्माणको लागि भनेर छुट्टै 1 अर्ब छुट्याइएको छ भनेर हामी सुन्नमा पाएको छौँ। अब हामी जगती खोलामा आइसकेका छौँ। जगती खोलामा पनि पुल निर्माणको लागि भनेर यहाँनिर खनजोत त गरिएको थियो, अनि यतापट्टि चाहिँ ऊहरू हालिएको छ। अब यो पुल चाहिँ कहिलेसम्म निर्माण सम्पन्न हुने हो भन्ने कुरा रहेको छ। यतापट्टि यो खण्डमा चाहिँ खासै चेन्ज भएर रहेछ है। धेरै समयपछि हामी यहाँ यो खण्डमा आउँदैछौँ भने यो खण्डमा चाहिँ खासै चेन्जेसहरू हामी देख्न पाएको छैनौँ। अब हुन त 2-3 दिन भयो पानी परिरहेको छ लगातार, त्यसले गर्दाखेरि पनि कामहरूमा अलिकता असर पर्छ। अनि यो हेर्न सक्नुहुन्छ, भोलिको दिनमा चाहिँ यो बाटो खन्ने क्रममा चाहिँ यो सानो कहर पनि हटाइनेछ, अर्थात् त्यसलाई चाहिँ फल्चाको रूपमा पनि हामी लिन्छौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ जुन यो अरनिको राजमार्ग रहेको छ, कोटेश्वरदेखि लिएर यता के अरे धुलीखेलतिर गएको छ। पहिला सुरुमा चाहिँ कोटेश्वरदेखि लिएर सूर्यविनायकसम्म जापान सरकारले त्यहाँनिर चाहिँ 6 लेनको बाटो निर्माण गरिदिएको थियो भने अहिले चाहिँ नेपाल सरकारले फेरि सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्डलाई जुन इन्टरमिडिएट लेन थियो त्यो इन्टरमिडिएट लेनलाई चाहिँ विस्तार गरेर बढाएर अलिकता फराकिलो बनाएर 6 लेनमा रूपान्तर गरिँदैछ। यो चाहिँ बाचामारी चोक रहेको छ। यो बाचामारी चोक माफ पाउँ होला, अलिकता माइकमा स्याहार सो हुनसक्छ होला, हावा अलि बेसी लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो खण्डमा चाहिँ हामीले खासै त्यस्तो कामहरू भएको देख्न पाएनौँ है साथीभाइ इष्टमित्रहरू। यो खण्डमा चाहिँ खासै काम भएर नै छ। त्यसपछि यहाँबाट हामी यता सर्भिस लेनमा छिर्नेछौँ। सर्भिस लेनमा के कति कामहरू भएका छन् हामी त्यो हेर्नेछौँ, किनभने यतापट्टिको बिचको लेनमा चाहिँ हामीले खासै कामहरू भएको देखेनौँ। त्यही भएको कारणले गर्दा हामी त्यहाँ पारी सर्भिस लेनबाट हिँड्नेछौँ। अहिले हामी बाँसघारी क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ सूर्यविनायकको बाँसघारी क्षेत्र रहेको छ है। उता धुलीखेलमा पनि बाँसघारी रहेको छ भने यो चाहिँ सूर्यविनायकको बाँसघारी क्षेत्र रहेको छ। हामी यहाँबाट हिँड्नेछौँ। हुन त पानी परेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता बाटो खराब पनि हुनसक्छ होला। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ सर्भिस लेन अस्ति हामी आउँदाखेरि पनि यस्तै थियो भने यस्तो खालको जुन वालहरू लगाइएका छन् त्यो वालहरू चाहिँ उता लिएर के अरे लाएर गइँदै थियो। आज चाहिँ कहाँसम्म पुगेको छ यो वालहरू भनेर हामी हेर्नेछौँ। अनि ड्रेनेजको लागि कुरा गर्नुहुन्छ भने ड्रेनेजको लागि त्यहाँनिर मजाले नालीहरू बनाइएका छन्। अहिले हामी तपाईँहरूलाई बाँसघारी क्षेत्रमा देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। अगाडिपट्टि चाहिँ नलिन चोक रहेको छ। हामी त्यतापट्टि अगाडि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ हामी बाँसघारीबाट तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका बाँसघारी क्षेत्र रहेको छ। बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई यहाँका अपडेटहरू दिइरहेका छौँ। सँगसँगै हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई साँगासम्मको यात्रा गराउनेछौँ। जुन साँगामा अहिले अन्डरपास निर्माण भइरहेको छ, त्यो अन्डरपास के कतिको बनिसकेको छ त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। अर्को कुरो के छ भन्दाखेरि हुन त मैले प्रायःसो यो अपडेटेबल भिडियोहरू दिइरहेको हुन्छु। अनि सँगसँगै मैले अहिले चाहिँ नयाँ आइडी पनि खोलेको छु। त्यो नयाँ आइडीमा चाहिँ मैले पुरानै भिडियोहरू हाल्ने गरेको छु, किनकि त्यो अब भोलिको दिनमा चाहिँ ग्रो भइसकेपछि त्यसमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि यो च्यानलमा नयाँ भिडियो त आउने नै भइ नै हाल्यो, सँगसँगै त्यसमा पनि हामी नयाँ भिडियोहरू प्रत्येक दिन अपलोड गर्नेछौँ। अर्थात् हामी दिनमा दुईवटा भिडियो जति अपलोड गर्नेछौँ दुईवटा च्यानलबाट, किनभने एउटै च्यानलबाट भिडियो अपलोड गर्दाखेरि हामीले त्यहाँ घुम्न गएको, त्यहाँ भिजिट गर्न गएको बेलामा चाहिँ एकै दिनमा थुप्रो भिडियोहरू बनाउनु पर्ने हुन्छ। त्यस क्रममा चाहिँ हामीले तपाईँहरूलाई एकैचोटि छिटो छिटो हामी त्यहाँको अपडेटहरू दिन पाउनेछौँ। त्यसको लागि भनेर तपाईँहरूलाई सबैजनालाई सपोर्ट गरिदिनु होला। सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला। अनि नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला जुन आरके अफिसियल रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी बाटोहरू निर्माण गरिएको छ। अब हामी नलिन चोकतिर अगाडि बढ्दैछौँ। अघि हामी बाँसघारीमा थियौँ भने अब नलिन चोकतिर आइसकेका छौँ। जुन मैले अघि भनेको थिएँ यहाँनिर वालहरू लगाइएका छन्, यहाँसम्म पुगाइएको रहेछ भने यहाँबाट अब कहिले उतातिर लाने हो भन्ने कुरा रहेको छ। अब यहाँबाट हामी बाहिर निस्किनेछौँ। यो मेन रोड देख्न सक्नुहुन्छ। मेन रोड चाहिँ निकै नै सानो रहेको छ। यो दुई लेनको नि सडक थिएन पहिला, यो चाहिँ इन्टरमिडिएट लेनको बाटो थियो भने अहिले यो बाटोलाई चाहिँ 6 लेनमा रूपान्तर गरिँदैछ। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ कति फराकिलो बाटो बन्दैछ भनेर। यो फराकिलो बाटोले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ धेरै गाडीहरूलाई आउजाउ गर्न निकै नै सहज हुनेछ। अनि सँगसँगै बाटो जुन किसिमको अहिले छ भोलिको दिनमा चाहिँ अलिकता राम्रो सेफ्टी अनि सँगसँगै यो बाटोले गर्दाखेरि यात्रुहरूलाई सहजीकरण पनि हुनेछ। अनि यो खण्डमा चाहिँ प्राधिकरणले पोलहरू नहटाएको कारणले गर्दाखेरि चाहिँ यो खण्डमा चाहिँ कामहरू अगाडि बढ्न सकेन भनेर हामीले धेरैचोटि कम्प्लेन पनि गरेको थियौँ। अनि हामीले जुन यहाँ ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सोधेका थियौँ। यो खण्डमा चाहिँ यो बत्तीका पोलहरूले तारहरूले गर्दाखेरि चाहिँ काममा निकै नै डिस्टर्ब गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले कामहरू अगाडि बढाउन सकिरहेको छैनौँ भनेर पनि भनिराख्नु भएको थियो भने त्यही हिसाबले हामीले यहाँनिर यो प्राधिकरणलाई रिक्वेस्ट पनि गरेको थियौँ छिटोभन्दा छिटो यहाँको पोलहरू चाहिँ हटाइदिनु होला भनेर। अनि यतापट्टि यो खण्डमा चाहिँ अलिकता पोलहरू चाहिँ हटाइएको रहेछ। अनि जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको टारहरू रहेका छन्, पोलहरू रहेका छन् के यहाँनिर हेर्न सक्नुहुन्छ माकुराको जालो जस्तै गरेर टारहरू हालेका छन्। जस प्राधिकरणले चाहिँ झ्याम झ्याम यहाँका जति पनि पोलहरू रहेका छन् त्यो पोलहरू निकालिदियो भने भोलिको दिनमा चाहिँ ठेकेदार कम्पनीलाई चाहिँ काम गर्नलाई सजिलो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। त्यस बाबत यदि प्राधिकरणले यो पोलहरू निकालेर भोलिको दिन ठेकेदार कम्पनीले काम गरेर दिएन भने त्यसमा चाहिँ हामीले कम्प्लेन गर्नुपर्ने हुन्छ। तर अहिले हालको लागि चाहिँ यहाँनिर पोलहरूले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा रुकावट ल्याइरहेको छ। एक त माकुराको जालो जस्तै गरेर तारहरू ओछ्याइएका छन्, यहाँनिर पोलहरूमा हालिएका छन्, त्यसमध्ये पनि यो पोलले गर्दाखेरि यहाँनिर खनजुटको कार्यहरू पनि अगाडि बढाउन सकिएको छैन, त्यस्तो किसिमको रहेछ। अनि यही बाटो हुँदै तपाईँहरू चाइना जान सक्नुहुन्छ, वीरगन्ज जान सक्नुहुन्छ, जनकपुर जान सक्नुहुन्छ, धेरै ठाउँमा जान्छ यो बाटो तराईतिर, पूर्वी तराईतिर। अब हामी पलासेतिर आइसकेका छौँ। यो चाहिँ पलासे एरिया रहेको छ।
पलासे एरियामा पनि कामहरू त गरिएको छ, धेरै कामहरू अझै बाँकी रहेका छन्। यहाँनिर पनि बत्तीका तारहरू, बत्तीका पोलहरू हटाउनै बाँकी छ, धेरै कुराहरूको कामहरू बाँकी रहेका छन् है। मेन कुरा के छ भन्दाखेरि यो जुन सुर्यबिनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ कहाँ कहाँनिर काम धेरै जसो भएको छ भन्दाखेरि सुर्यबिनायकमा त अलरेडी त्यहाँनिर सुर्यबिनायकदेखि लिएर जगती खोलासम्म कालोपत्रे गरिसकेको अवस्था रहेको छ भने त्यसपछि यता साँगा क्षेत्रमा चाहिँ अलि बेसी काम गरिएको छ। अरू बाँकी भएको ठाउँमा चाहिँ अझै कामहरू हुन बाँकी रहेका छन्। अब यो कहिलेसम्म यो सम्पन्न हुने हो भन्ने कुरा पनि रहेको छ। धेरै कामहरू हामी देखिरहेका छौँ। त्यसमाथि पनि बर्खा पनि लागिसकेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, पानी परेको कारणले गर्दा माथि जुन ग्राभेलहरू थुपारिएका थिए त्यो ग्राभेललाई पनि पानीले धोइ पखालै गरेर लिएर गएको छ। अब बिस्तारै बिस्तारै हामी साँगा क्षेत्रमा जाँदैछौँ। साँगा क्षेत्रमा के छ कस्तो छ हामी देखाउनेछौँ। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन यो साँगा क्षेत्र रहेको छ, अरू भागमा चाहिँ सबै बाटोहरू 6 लेनका बन्दैछन् भने यो साँगा क्षेत्रमा चाहिँ जम्मा 4 लेनको बाटो बन्दैछ। अब कारण के छ भन्दाखेरि यो खण्डमा चाहिँ एकदम पहिरो र जोखिमपूर्ण बाटो रहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तल र माथि गरेर दुई दुई लेन गरेर बाटोहरू निकालिएका छन्। पहिलो सुरुमा चाहिँ यो खण्डमा चाहिँ यो जुन डाँडा रहेको छ, यो डाँडालाई सुरुङ बनाएर यो बाटोलाई उता निकालिने भनेर डिजाइनहरू कोरिएको थियो। पछिल्लो समयमा चाहिँ यहाँनिर खर्च अलिकता बेसी आउने भएको कारणले गर्दा त्यो क्यान्सल गरेर पछिल्लो समयमा फेरि यसलाई डाँडालाई छिछोलेर 4 लेनको बाटो निकाल्ने भनेर त्यहाँनिर चाहिँ ठेकापट्टा गरिएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यो खण्डमा चाहिँ यसरी डोजरद्वारा यहाँको थुपारिएको माटोहरूलाई अन्यत्रै लाने काम भइरहेको छ। अहिले हामी पलासेतिर छौँ। अब बिस्तारै बिस्तारै हामी साँगातिर छिर्दैछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि जुन बाटो रहेको छ, पहिला चाहिँ हामी यहाँ तलपट्टिबाट हिँड्थ्यौँ भने अहिले माथिल्लो खण्ड यो बाटो खुल्ला गरिएको छ। तलपट्टिमा चाहिँ अहिले ग्राभलहरू हाल्ने काम अनि ग्राभल हालिसकेपछि कम्प्याक्ट गर्ने कामहरू भइरहेका छन्। गरम छिटोभन्दा छिटो यो खण्डमा चाहिँ कालोपत्रे भएको हामी देख्न पाउनेछौँ। यो चाहिँ माथिल्लो दुई लेनको बाटो रहेको छ है। यो चाहिँ साँगा क्षेत्र रहेको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ शिवजीको मूर्ति। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ अब एकदम भाइरल झुलुङ्गे पुल भने हामीले बारम्बार भनिरहेको हुन्छौँ। यहाँनिर माथि हेर्न सक्नुहुन्छ यो घर एकदम डेन्जर अवस्थामा रहेको छ भने यहाँनिर चाहिँ माथि घरलाई भट्काएर हटाउने काम भइरहेको रहेछ। त्यो राम्रै कुरा रहेछ भने अगाडिपट्टि पनि एकदम जोखिमपूर्ण अवस्थामा रहेको छ, जतिखेर पनि पहिरो खस्ने सम्भावित क्षेत्र रहेको छ यो चाहिँ। त्यसको लागि भनेर यो घर र त्यो घर, त्यो दुईवटा घर चाहिँ हटाउने जस्तो लाग्यो मलाई चाहिँ। नहटाइकन पनि हुँदैन, त्यो नहटाइकन पनि हुँदैन। जस्तो तपाईँ माथि देख्न सक्नुहुन्छ, माथिबाट तल पहिरो खसेको रहेछ, दबिएको छ। अनि यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ, त्यहाँको पानी उता पारी जानको लागि। हामी माथिपट्टिबाट पनि देखाउनेछौँ तपाईँहरूलाई माथि गएर। अनि यहाँबाट चाहिँ माथि झुलुङ्गे पुल जुन रहेको छ त्यो भाइरल झुलुङ्गे पुल जाने बाटो रहेको छ। हामी यहाँबाट स्वाट्ट पारी क्रस गर्नेछौँ, पारी क्रस गरेर माथिपट्टि जानेछौँ। माथिबाट यतापट्टिको एरियाहरू हामी देखाउनेछौँ तपाईँहरूलाई।
अब यहाँबाट चाहिँ उकालो रहेको छ, ठाडो उकालो छ। अहिले हामी माथिपट्टि आइसकेका छौँ, साँगाको माथि डाँडामा चढिसकेका छौँ। माथि डाँडाबाट देखाउँदाखेरि चाहिँ यो साँगाको बाटो यस्तो देखिन्छ। माथिबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो बाटो देखिन्छ। हामी तपाईँहरूलाई यहाँको एरियाहरू, यहाँका दृश्यहरू हामी देखाउन सक्छौँ। मेन कुरा के छ भन्दाखेरि पानी पर्ने समयमा चाहिँ यो बाटो हिँड्नलाई अलिकति हम्मे हम्मे पर्छ, किनभने यति चिप्लो हुन्छ, यति चिप्लो हुन्छ कि यो बाटो। अहिले हालको लागि चाहिँ यहाँनिर ग्राभेल हालेको कारणले गर्दा चाहिँ त्यति चाहिँ चिप्लो नहोला, हामी आशा गरौँ। अनि तलपट्टिको जुन खण्ड देखिरहेको छ, तल ट्र्याक्टर आइरहेको छ, त्यो ट्र्याक्टर आइरहेको खण्डमा चाहिँ त्यहाँनिर हालसालै मात्र ग्राभेल हालेर कम्प्याक्ट गरिएको रहेछ। त्यहाँ पनि निकै नै राम्रो बाटो निर्माण गरिसकेको अवस्था रहेको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यसरी गएको छ, यसरी लगिएको छ बाटोलाई। अनि यो चाहिँ भाइरल झुलुङ्गे पुल रहेको छ है। अब कसरी भाइरल झुलुङ्गे पुल भयो भनेर तपाईँहरू नेटहरूमा खोज्न सक्नुहुन्छ। यो झुलुङ्गे पुल चढ्नको लागि चाहिँ तपाईँलाई 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै हामी तपाईँहरूलाई उता साँगा अन्डरपासतिर लिएर जानेछौँ। साँगा अन्डरपासमा नि के छ, कस्तो छ, हामी त्यो देखाउनेछौँ। पहिलो सुरुमा चाहिँ हामी यतापट्टिको जुन घरहरू रहेका छन् हामी त्यो जुम गरेर देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो हामी जुम गरेर देखाउनेछौँ। यस्तो रहेको छ, गाडीहरू यसरी आइरहेका छन्, यसरी हिँडिरहेका छन्। एउटा सर्पो स्टाइलमा यसरी गाडीहरू आइरहेका छन्। बाटो चाहिँ सर्पो स्टाइल बनाइएको छ। माथिबाट हेर्दा चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देख्छ। अनि यो खण्डमा जोखिमपूर्ण क्षेत्र कहाँनिर छ भन्दाखेरि यो हेर्न सक्नुहुन्छ। यो जुन खण्ड रहेको छ त्यहाँनिर चाहिँ दुईवटा घरहरू रहेका छन्। माथिबाट पहिरो खस्नको लागि रेडी अवस्थामा बसेको छ भने उतापट्टिको त झन् पहिरो पनि खसिएको रहेछ। यो खण्ड हेर्न सक्नुहुन्छ। अहिले त्यहाँनिर चाहिँ घर भट्काउने काम चलिरहेको छ। त्यो घर भट्काएर जहाँसम्म लाग्छ यो स्लोप बनाइने छ भोलिका दिनहरूमा चाहिँ। त्यो घर भयो, यतापट्टिको घर पनि भट्काइने जस्तो लागिरहेको छ मलाई चाहिँ। बाटो चाहिँ तपाईँहरूलाई देखि नै हाल्नुभयो, साँगाको कस्तो बाटो रहेको छ, कस्तो किसिमको बन्दैछ भनेर। बिचमा चाहिँ मिडियन डिभाइडरलाई त्यहाँनिर चाहिँ आरसिसी वाल उठाइएका छन्। अनि त्यसको दायाँ बायाँ तल र माथि गरेर ड्रेनेजको लागि भनेर नालीहरू पनि निर्माण गरिएका छन्। हामी यहाँको बाटो भनेको यही नै रहेको छ। अनि जुन यो देखिरहेकोमा छ यो चाहिँ हेलिप्याड रहेको छ। ल साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अब हामी बिस्तारै तपाईँहरूलाई साँगा अन्डरपासतिर लिएर जाँदैछौँ। साँगा अन्डरपासको दृश्यहरू पनि अवलोकन गराउनेछौँ हामी तपाईँहरूलाई। अनि हामी यहाँनिर माथि गएर माथि आएर तपाईँलाई देखाइरहेको छौँ। माथिबाट यस्तो किसिमको दृश्यहरू देखिन्छ। विशेष गरेर यहाँबाट हेर्नलाई चाहिँ अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। भोलिको दिनमा चाहिँ यो पुरै कालोपत्रे भइसकेपछि चाहिँ अति नै सुन्दर दृश्यहरू देखिनेछ यो झुलुङ्गे पुलबाट। यो चाहिँ झुलुङ्गे पुल रहेको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। तलपट्टिबाट तपाईँलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी साँगा माथि डाँडामा चढेका छौँ।
अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ। यहाँका दृश्यहरू तपाईँहरूले देखि नै हाल्नुभयो, कस्तो छ बाटो, कुन तरिकाले बनाइँदैछ भनेर। विशेष गरेर यताको बाटोलाई चाहिँ अलिकता फोकस गरिएको छ अहिले हालको लागि चाहिँ। अब हामी यहाँबाट तल लाग्नेछौँ। यहाँनिर चाहिँ घुमफिरको लागि भनेर धेरै ठाउँबाट मान्छेहरू आउने गर्दछन्, किनभने यहाँ माथि झोलुङ्गे पुल रहेको छ। झोलुङ्गे पुल सँगसँगै उता पारिपट्टि महादेव मन्दिर रहेको छ। त्यहाँनिर चाहिँ मन्दिर दर्शनको लागि भनेर पनि भक्तालुजनहरू यहाँनिर आउने गर्दछन्। हामी अहिले मेन रोडमा आइसकेका छौँ। यो चाहिँ मेन रोड रहेको छ। अघि हामीले माथिबाट देखाएको थियौँ भने अब फेरि हामी तलपट्टि आइसकेका छौँ। हामी तलपट्टिबाट देखाउनेछौँ तपाईँहरूलाई यहाँका दृश्यहरू के छ कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, माथि पुरै डाँडालाई छिछोलेर यहाँनिर चाहिँ स्लोप बनाउनु पर्ने अवस्था मैले देखेको छु। यदि भोलिको दिनमा चाहिँ यसलाई स्लोप बनाएर यो सबै सेफ्टी बनाइयो भने दीर्घकालीन यो बाटो बन्नेछ, होइन भने माथिबाट पहिरो खस्न सक्ने सम्भावना धेरै नै रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वालहरू उठाउनुको लागि यसरी फर्महरू ठोकिएका छन्। यो भाग मात्रै बाँकी रहेछ यतापट्टि खण्डमा चाहिँ यो फर्म यो ढलान गर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू चलिरहेका छन् अन्डरपासमा। भने यो पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता काम गर्नलाई साह्रै गाह्रो हुने कि, अलिकता भन्ने साह्रै गाह्रो हुने कि यो खण्डमा। हामी तपाईँहरूलाई अलिकता यता लगेर देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अलिकता यता जान मिल्दैन थियो, नभए हामी यहाँ तल झरेर भए पनि उतासम्म लगेर देखाउने थियौँ। त्यहाँनिर चाहिँ जान मिल्दैन। तलपट्टि चाहिँ दुई लेनको बाटो निर्माण हुँदैछ यो खण्डमा। अनि यो रहेको छ अन्डरपास। हामी अझ अगाडि अगाडि गएर देखाउनेछौँ हामी तपाईँहरूलाई। यो तल बिमहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ माथिल्लो बिमहरू रहेका छन् है। जसरी कलङ्कीमा अन्डरपास निर्माण गरेको छ भने माथिपट्टि जुन बिमहरू राखिएका छन् त्यो किसिमले यहाँनिर चाहिँ बिमहरू राखिएका छन्। यहाँनिर चाहिँ जम्मा 4-5वटा मात्रै बिम रहेका छन्। अनि यो भित्र चाहिँ दुई लेनको बाटो निर्माण भइरहेको छ। थोरै हामी अगाडि गएर तपाईँलाई देखाउनेछौँ अगाडिपट्टिका दृश्यहरू पनि के छ कस्तो छ भनेर। हुन त यो जुन अन्डरपास रहेको छ, अन्डरपास लगभग लगभग सम्पन्न हुन लागिसकेको छ। तलपट्टि चाहिँ टिप्परहरूले ढुङ्गा, माटो, गिट्टी बोकेर बसिरहेका छन्। सम्भवतः अब यसैको लागि ल्याइएको हो कि भन्ने कुरा पनि रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यसरी बनिसकेको छ है यो खण्डमा चाहिँ। त्यहाँबाट पनि झर्न मिल्दो रहेछ, त्यो चाहिँ सर्भिस लेन जस्तो लाग्यो मलाई। त्यो सर्भिस लेनबाट यसरी झरेर यसरी जाने होला।
अनि जुन सुर्यबिनायकदेखि लिएर साँगासम्मको क्षेत्र रहेको छ 7.5 किलोमिटर, ऊ त्यहाँ तलसम्म रहेको छ। हामी त्यहाँसम्म तपाईँहरूलाई यात्रा गराउनेछौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, के कतिको फरक भेट्नुभयो, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। हामीले चाहिँ अलिकता फरक चाहिँ भेट्यौँ। बिचको खण्डमा चाहिँ त्यति खासै फरकहरू देखेनौँ। पहिला सुरुमा जुन सुर्यबिनायक छ, सुर्यबिनायक चोकमा सुर्यबिनायकदेखि लिएर जगतीसम्मको जुन सडक खण्ड रहेको छ 1.5 किलोमिटर, त्यो 1.5 किलोमिटर सडक खण्डमा चाहिँ अलरेडी कालोपत्री गरेर त्यहाँनिर चाहिँ अलिकति फरक हामीले भेट्यौँ। अनि सँगसँगै यहाँनिर साँगाको क्षेत्रमा पनि धेरै फरकहरू हामी भेट्यौँ। यो खण्डमा पनि कामहरू तीव्र गतिमा अगाडि बढाइएको रहेछ। हुन त अब पानी परिरहेछ, पानी परेको कारणले गर्दाखेरि पनि कामहरू अगाडि बढाउन सकिएको छैन भन्ने कुरा पनि हामी सुनिरहेको थियौँ। यो चाहिँ मेन रोड रहेको छ नि, यतापट्टि पनि मेन रोडै हो, तर यहाँनिर चाहिँ अहिले तलपट्टिको ग्राभलहरू निकालेर अहिले त्यहाँनिर चाहिँ अर्को नयाँ ग्राभल हालेर कम्प्याक्ट गरिएको रहेछ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। अनि सँगसँगै जुन यो सुर्यबिनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ लगभग लगभग 50-55% जति कामहरू सम्पन्न भइसकेका छन्। जे होस् 50देखि 55% भनौँ, तर अझै धेरै कामहरू बाँकी रहेका छन्। मेन मेन जुन कामहरू गर्नुपर्ने थियो त्यो मेन मेन कामहरू चाहिँ गरिसकेको अवस्था रहेको छ। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई अर्को खण्डमा पनि लिएर जानेछौँ, तर त्यो अर्को खण्डमा लिएर जानुभन्दा अगाडि हामी तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। अर्को भिडियोमा हामी तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेललाई चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।